नेपाल सरकार खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा बिहिबारदेखि काठमाडौँमा वाटर एटिएम सञ्चालनमा आएको छ। बिहिबार एक कार्यक्रमका बीच खानेपानी मन्त्री मणिचन्द्र थापाले वाटर एटिएमको उद्घाटन गरेका हुन्। पहिलो चरणमा रत्नपार्क, बालाजु र स्वयम्भू भगवान पाउमा वाटर एटिएम सञ्चालनमा आएको छ। वाटर एटिएम जडान भएसँगै यस क्षेत्रमा स्वच्छ र गुणस्तरीय पानी पिउने सुविधा उपलब्ध भएको छ। वाटर एटिएमबाट उपलब्ध हुने पानीका लागि उपभोक्ताले प्रति 200 मिलिलिटरका लागि 1 रुपैयाँ तिर्नुपर्नेछ। प्रति लिटर पानीको 5 रुपैयाँ तिर्नुपर्छ। यो वाटर एटिएमलाई 3 महिनासम्म सप्लायर्सले नै सञ्चालन गर्ने र 3 महिना बोर्डलाई हस्तान्तरण गरिनेछ। यस एटिएमबाट जाडोमा तातो र गर्मीमा चिसो पानी उपलब्ध गराउने प्रणाली जडान गरिएको छ। एटिएमबाट पानी निकाल्नका लागि उपभोक्ताले 1 रुपैयाँका सिक्का प्रयोग गर्नुपर्नेछ। काठमाडौँ उपत्यका खानेपानी बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणाले 3 हप्ताभित्र विभिन्न 15वटा स्थानमा यस्ता एटिएम जडान गरिने जानकारी दिए।
पालिको हाम्रो लक्ष्य चाहिँ 15वटा हो। 15वटामा चाहिँ आज नै हाम्रो 3वटा ठाउँमा हाम्रो आजदेखि सञ्चालन हुन्छ र अर्को हप्तासम्म हाम्रो 8वटा सञ्चालन भइसक्छ र 3 हप्ताभित्र हामी सबै 15वटा चाहिँ सञ्चालनमा ल्याउँछौँ।
काठमाडौँमा पिउने पानीको समस्या भइरहेका बेला सार्वजनिक स्थानमा राखिने वाटर एटिएमले आम सर्वसाधारणलाई सुलभ मूल्यमा स्वच्छ पानी पिउन सक्ने सुविधा दिने विश्वास महानगरले लिएको छ। एक हप्तामा कलङ्की, मालपोत, बानेश्वर, बंगलामुखी मन्दिर, कसुन्ती यातायात कार्यालय र शंखपार्क धुम्बाराहीमा सञ्चालन गर्ने तयारी गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सञ्चालनमा ल्याइने वाटर एटिएमको लागत 2 करोड रुपैयाँ रहेको छ।